उठाउन छोड्यो दाइ?
छोडिसक्यो।
ए उठा चाहिँ कसले?
उठाएको अब कम्पनीले भनेअनुसार हामीले यो गाड बस्ने यहाँ।
हजुर हजुर।
अब कम्पनीले चिट दिएको थियो, चिट काटिदिएको हामीले। अब मैले त त्यो एक हप्ता काटेँ पहिला, अब त्यसै
ए हजुर हजुर। ए ए उठाउन त मिल्दैन नि यसरी, गैर कानुनी रूपमा पैसा उठाउन त मिल्दैन।
अहिले त छोडिसक्यो।
त्यो राम्रो पुतली आएछ। ए यहाँबाट कति पैसा उठाउनु गएको थियो?
100 रुपियाँ।
100 रुपियाँ उठाउनु गरेको थियो।
हजुर।
ए तारबार राखेको रहेछ त यहाँ, पहिला राखेको थिएन यो?
यो यस्तो हो, अस्ति सबै निकालेको हो।
ए ए
यो हाम्रो चाहिँ दिउँसो हामीले खोलिदिन्छ, रातिमा अब हामीलाई त यहाँ त डर हुन्छ नि त।
हजुर हजुर
अब यो बाघहरू त चितुवाहरू आउँछ, त्यही भएर हामीले रातिको लागि सेपरेटको लागि राखेको हो त्यो।
हजुर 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 हजुर।
नत्र यहाँको सबै यो त गुडै थियो नि, फलामकै उ थियो नि यहाँ त।
ए ए ए ए
पैसा चाहिँ खास कसले उठाएको थियो अस्ति यो जुन पैसा उठाइराखेको थियो नि?
चन्द्रगिरी।
चन्द्रगिरीले नै, केवल कारकै उस मान्छेले
हजुर हजुर, कम्पनीबाट।
कम्पनीबाट उठाएको? ए यस्तो हिँडेको पैसा नि उठाउनु थालेपछि त यहाँ त विरोध त अब म आउनुभन्दा अगाडि नै उठेछ, हुन त्यो त ठिकै छ।
हिँडेको। हामी अस्ति पहिले पनि आएर फर्केका हौँ।
पहिला युवाहरू आउनु भएको थियो अरे यहाँ, अनि युवा स्थानीयवासीहरू आएर चाहिँ यहाँ विरोध गरेर चाहिँ यहाँ बन्द ल आजबाट चाहिँ सबैजनाले यो चाहिँ यहाँबाट चाहिँ भालेश्वर मन्दिर जाने बाटो यहाँबाट यहाँ चाहिँ पैसा दिनु पर्दैन है, 100 रुपियाँ दिने जुन उ थियो यहाँ चाहिँ उसले उठाइरहेको रहेछ, केबल कारले चाहिँ यहाँ चाहिँ आतङ्क मचाइरहेको रहेछ।
हजुर।
अनि त्यसो।